नमस्कार, म पदम थापाको। सरकार ढलेको भोलिपल्टै विश्वासको मत लिनु अगावै नेपाली काङ्ग्रेसले 1.5 वर्षको लागि प्रधानमन्त्रीको अफर गरेकै हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नै मुखबाट ओकल्नु भएको छ। यो हेर्नु।
मसँग प्रमाण मात्र होइन, लिखित कन्ट्र्याक्ट साइन गर्न मात्र तयार भएर राखेको कन्ट्र्याक्ट उनीहरूले दिएका थिए। विश्वासको मतभन्दा पहिला 1.5 वर्षका लागि तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेका थिए। जब मैले त्यो प्रस्तावलाई अस्वीकार गरेँ।
नेपाली काङ्ग्रेसले दिउँसो संसदमा नाङ्गो नाच देखाएर बेलुका प्रधानमन्त्रीको अफर कागजमा हस्ताक्षर गर भनेर रवि लामिछानेको टेबलमा राखिदिएपछि नेपाली काङ्ग्रेसले दोग्ला चरित्र यस्तो फोहोरी खेल देखाएपछि लामिछानेले प्रधानमन्त्रीको पदलाई लत्याएर उपप्रधान सहित गृहमन्त्रीमा आसीन हुँदै प्रचण्ड सरकारमा आबद्ध हुनुभयो। त्यसपछि काङ्ग्रेसले अझै सहन असहज भएपछि संसदमा नैतिकताको कुरा गर्ने र मिडियाकर्मीहरूलाई ठुला ठुला हेडलाइन र रङ्गीन तस्बिरहरू छाप्न लगाउने, जनतालाई तथ्यहीन, कपुरकल्पित र भ्रमिक समाचारहरू सम्प्रेषण गरेर आतंकित गराउने काम गर्ने, अझै यिनैले नैतिकताको कुरा गरेर तीन हात उफ्रिने, क्या गजबको राजनीति! के राजनीतिक भनेको यस्तै हुन्छ? तपाईँहरूलाई के लाग्छ? कमेन्टमा भस्काइदिनुहोस्।